स्पोर्ट्स डायरीका साथमा म दिवा। स्पोर्ट्स डायरी सुरु गर्नु अघि अहिलेसम्मका मुख्य समाचारका हेडलाइन्स। 10 वर्षभित्र मुलुकको गरिबीलाई शून्यमा झार्ने महत्वाकांक्षी लक्ष्यसहित वाम गठबन्धनले आज चुनावी घोषणापत्र सार्वजनिक गर्दैछ। राप्रपाले संवैधानिक राजतन्त्रको मागलाई फेरि उठाएको छ। सन् 2017 सबैभन्दा बढी गर्मी भएको 3 वर्ष मध्येको एक भइरहेको छ। जलवायु परिवर्तनको असर तापमानमा देखिएको वैज्ञानिकले विश्लेषण गरेका छन्। मलेसियामा हुने ACC under 19 Asia cup खेल्न नेपाली किशोर टोली आज क्वालालम्पुर जाँदैछ। पहिलो खेल आगामी शनिबार बंगलादेशसँग खेल्नेछ। अब स्पोर्ट्स डायरी सम्बन्धी प्रसंग। इन्डिया र न्युजिल्यान्ड बीचको तेस्रो तथा निर्णायक 2020 क्रिकेट आज हुँदैछ। केरला स्थित ग्रीनफिल्ड अन्तर्राष्ट्रिय क्रिकेट मैदानमा नेपाली समयअनुसार राति 7:15 बजे खेल सुरु हुनेछ। 3 म्याचको सिरिज 1-1 को बराबरीमा रहेकाले दुवै टोली सिरिज कब्जा गर्ने लक्ष्यका साथ मैदान उत्रनेछन्। नवलपरासीमा जारी राइनो गोल्ड कप फुटबलको दोस्रो सेमी फाइनलमा आज विभागीय नेपाल एपीएफ र मोफसलको कास्की 11 बीच प्रतिस्पर्धा हुँदैछ। क्वार्टर फाइनलमा एपीएफले देशभक्त युथ क्लबलाई हराउँदै सेमी फाइनलमा स्थान बनाएको हो भने कास्कीले बलियो प्रतिद्वन्दी हिमालयन शेर्पालाई हराएर अन्तिम चारको यात्रा तय गरेको थियो। सेमी फाइनल भिडन्त कोलुवा स्थित स्थानीय फुटबल मैदानमा अपराह्न 3 बजेपछि सुरु हुनेछ। आजको विजेताले उपाधिका लागि सङ्कटा क्लबसँग प्रतिस्पर्धा गर्नेछ। पहिलो सेमी फाइनलमा हिजो बोइज युनियनलाई 2-0 हराउँदै सङ्कटाले उपाधि यात्रा तय गरेको थियो। प्रतियोगिताको विजेताले 5,25,000 तथा उपविजेताले 2,50,000 रुपैयाँ हात पार्नेछन्। स्पोर्ट्स डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि स्पोर्ट्स डायरीमा अब बाँकी प्रसङ्ग। मलेसियामा नोभेम्बर 11 देखि 20 सम्म सञ्चालन हुने एसीसी एसिया कप क्रिकेट खेल्न नेपाली किशोर टोली आज आयोजना स्थल प्रस्थान गर्दैछ। साताव्यापी अभ्यास खेल खेली बंगलादेशबाट हिजो काठमाडौँ फर्किएको नेपाली टोली आज क्वालालम्पुर जान लागेको हो। 15 खेलाडी र 5 अफिसियल सहितको टोली राति 11:55 काठमाडौँबाट मलेसियाका लागि जाने नेपाली टोलीका म्यानेजर रमन शिवाकोटीले जानकारी दिनुभयो। 8 राष्ट्र सहभागी प्रतियोगिताको समूह एमा रहेको नेपालले शनिबार बंगलादेशसँग खेल्दैछ। दोस्रो खेलमा आइतबार भारतसँग प्रतिस्पर्धा गर्ने नेपालले समूह चरणको अन्तिम खेलमा आगामी मंगलबार आयोजक मलेसियासँग प्रतिस्पर्धा गर्नेछ। समूहका शीर्ष दुई टोली प्रतियोगिताको सेमी फाइनलमा प्रवेश गर्नेछन्। एएफसी एसियन कप फुटबल 2019 को छनौट अन्तर्गत फिलिपिन्स विरुद्धको प्रतिस्पर्धाका लागि नेपाली टोली अन्तिम प्रशिक्षणमा जुटेको छ। अर्को साता घरेलु मैदानमा हुने प्रतियोगिताका लागि नेपाली राष्ट्रिय टोली अन्तिम तयारीमा जुटेको हो। त्यसका लागि मालदिप्सबाट व्यावसायिक फुटबल खेल्दै आएका गोलरक्षक किरण चेम्जोङ आज काठमाडौँ आएर क्याम्पमा सहभागी हुँदैछन्। अस्ट्रेलियामा रहेका मिडफिल्डर जगजीत श्रेष्ठ पनि टोलीको बन्द प्रशिक्षणमा छन्। इन्डोनेसियाबाट व्यावसायिक फुटबल खेल्दै आएका मिडफिल्डर रोहित चन्द पनि यसअघि नै क्याम्पमा रहेका छन्। घरेलु मैदानमा हुने सो खेलमा फरक रणनीतिका साथ खेलाडी मैदान उतार्ने प्रशिक्षक ग्यातुको कोजीको तयारी छ। छनौट अन्तर्गत 4 राष्ट्र सहभागी समूह एफमा नेपाल 1 अङ्कसहित तालिकाको पुच्छरमा छ। फिलिपिन्स पनि 8 अङ्कसहित शीर्ष स्थानमा छ भने 6 अङ्कसहित यमन दोस्रो र समान अङ्क भए पनि ताजिकिस्तान तेस्रोमा छ। पहिलो खेलमा फिलिपिन्ससँग 4-1 को फराकिलो हार बेहोरेको नेपाललाई होम खेलमा सो हारको बदला लिने मौका समेत रहेको छ। फिलिपिन्सपछि नेपालले आफ्नो अन्तिम खेलमा यमनसँग प्रतिस्पर्धा गर्नेछ। अवस्था यसका साथै स्पोर्ट्स डायरीको समय यही सकिन्छ। 11 बजे आर्ट एन्ड एन्टरटेनमेन्ट डायरीको साथमा हामी उपस्थित हुने नै छौँ। तबसम्मका लागि म दिवा बिदा माग्छु। नमस्कार।